नमस्ते, म डाक्टर विजेश राज घिमिरे, यस Nepal Cancer Hospital and Research Centre हरिसिद्धिको medical director र कन्सल्टेन्ट मेडिकल अङ्कोलोजिस्ट। म चाहिँ क्यान्सर रोग विशेषज्ञ हुँ।
नेपाल क्यान्सर अस्पतालले क्यान्सर रोगको उपचारका लागि के कस्ता प्रविधिहरू प्रयोग गरिरहेको छ?
नेपाल क्यान्सर हस्पिटल भनेको चाहिँ यो हाम्रो जुन हस्पिटल छ यो प्राइभेट सेक्टरबाट सञ्चालित कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटल हो। त्यसको मतलब के भने सम्पूर्ण क्यान्सरको उपचार चाहिँ हाम्रो एउटै छाता मुनि गर्न सक्ने किसिमबाट खोलिएको यो हस्पिटल हो। यसमा चाहिँ हाम्रो यस हस्पिटलले नेपालमा एकदम नवीनतम टेक्नोलोजीहरू जुन प्रणालीहरू जुन क्यान्सरमा उपयोग हुन्छन् त्यो धेरैजसो अवलम्बन गरेको छ। त्यसमा चाहिँ अब मेन हाम्रो क्यान्सरमा चाहिने कुराहरूमा किमोथेरापी, रेडियोथेरापी र सर्जरी यो तिनटै विधामा चाहिँ यसले र अब यसका डायग्नोसिसका लागि रेडियोलोजी र प्याथोलोजी यो सबैको लागि भनेर एउटा राम्रो एउटा संरचना तयार गरेको छ। यसमा चाहिँ अब किमोथेरापीको कुरा गर्नुहुन्छ भनेदेखि हामीले किमो मिक्सिङदेखि लिएर किमो डेलिभरी र नेपालमा पाउने अथवा सबै किसिमका औषधिहरूको उपयोग र नेपालमा नपाउने औषधि पनि बाहिरबाट मगाएर हामीले उपयोग गरिरहेका छौँ। त्यो बाहेक हामीले रेडियोथेरापीमा संसारकै एकदम नवीनतम एउटा रेडियोथेरापी जुन ट्रु बिम 2 लिनियर एसिलिरेटर जुन छ त्यो पनि हामीले यस हस्पिटलमा भित्राएका छौँ। त्यो चाहिँ नेपालमा मात्रै होइन, वर्ल्डमै पनि एउटा नवीनतम टेक्नोलोजी हो। यसले गर्दाखेरि अब रेडियोथेरापीमा चाहिँ विदेश जानुपर्ने कुनै पनि आवश्यकता छैन। त्यो बाहेक रेडियोथेरापी हामीले सर्जरीमा पनि हामीले मोडुलर अपरेसन थिएटर र त्यहाँभित्र जति पनि यो क्यान्सरको यो शल्यक्रियालाई चाहिने सबै किसिमका उपकरणहरू राखेका छौँ। मोडुलर आइसियुहरूदेखि लिएर म्यामोग्राफीहरूदेखि लिएर फ्रोजन सेक्सन जुन तुरुन्तै ड्युरिङ अपरेसनकै दौरानमा पनि के भन्छ यो क्यान्सर छ छैन पत्ता लगाउने प्रविधिदेखि लिएर जसलाई हामीले फ्रोजन सेक्सन भन्छौँ, त्यो बाहेक इम्युनोहिस्टोकेमिस्ट्रीहरू, ल्याबका अत्याधुनिक क्यान्सरका लागि नभई नहुने डायग्नोसिसका उपकरणदेखि लिएर हाम्रो सिटी स्क्यान, म्यामोग्राफी, एक्सरे यी सबै कुराहरू चाहिँ हाम्रो यस हस्पिटलमा हामीले चलाउँदै उपयोग गर्दै आइरहेका छौँ।
यहाँ कुन क्यान्सरका बिरामीहरू बढी आउने गर्छन्?
अब यसमा चाहिँ कस्तो छ भने महिलाहरूमा चाहिँ स्तनको क्यान्सर र पाठेघरको मुखको क्यान्सरहरू बढी हुन्छ। मेलहरूमा चाहिँ कस्तो छ, मा चाहिँ फोक्सोको cancer, head and neck cancer जुन नाक कान घाँटीको क्यान्सरहरू, अनि पेटको क्यान्सरहरू र आन्द्राका क्यान्सरहरू, लिम्फोमा, ल्युकेमिया यी सबै क्यान्सरहरू चाहिँ बढी आउँछन्।
त्यो के कारणले भएको होला नेपालमा?
अब संसारमै क्यान्सर अब अहिले सबभन्दा धेरै बढ्ने रोगमध्ये क्यान्सर नै छ होइन। त्यसले गर्दाखेरि अब यसमा यही कारण भनेर भन्दाखेरि पनि तिन चारवटा कुराहरू इम्पोर्टेन्ट हुन्छन्। यसमा चाहिँ मान्छेको औसत आयु नै बढेर जानु, मान्छे बुढो उमेरसम्म बाँच्नु एउटा कुरा भयो। त्यो बाहेक के भने मान्छेको खानपान, जीवनशैली, यहाँ उसले गरेका भोगाइहरू, उसले अवलम्बन गरेको आफ्नो शरीर, आफ्नो यो के भन्छ आफ्नो लाइफ जुन छ, यो सबै कुराहरूबाट चाहिँ क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। त्यो बाहेक चाहिँ हाम्रो मेन कुरा भने सुर्ती, यो सुर्तीजन्य पदार्थहरू, अल्कोहलहरू, ढुसी परेका खानेकुराहरू, फोहोर यो अल्ट्राभायोलेट रेडिएसन, भाइरसेसहरू, धेरै कुराहरू छन् जुन चाहिँ कारणले चाहिँ क्यान्सर हुन्छ भनेर भन्न सकिन्छ।
अनि निको भएर गएका रेकर्ड कस्तो छ?
एकदमै राम्रो छ। मैले अहिले भनिहालेँ, म्याक्सिमम् मान्छेहरूलाई चाहिँ के छ भने क्यान्सरमा नेपालमा र अरू नेपाल जस्तै देशहरूमा चाहिँ के छ भने 2/3 मान्छेहरू चाहिँ थर्ड र फोर्थ स्टेजमा आउनुहुन्छ। त्यो भनेको के भने क्यान्सरको इन्क्योरेबल स्टेजमा मान्छेहरू धेरै आउने भएको हुनाले मात्रै क्यान्सरलाई चाहिँ मान्छेहरूले चाहिँ नहुने रोग भन्ठानेको हो। जब क्यान्सर फर्स्ट स्टेजमा, सेकेन्ड स्टेजमा मान्छेहरूलाई जब हामीले पक्रिन सक्छौँ र राम्रो उपचार गऱ्यौँ भने म्याक्सिमम् मान्छेहरू चाहिँ त्यसमा क्योर हुन्छ। त्यही भएर विडम्बनाको कुरा के भने नेपालमा आउँदाखेरि नै ढिलो हुनाले हामीले धेरै मान्छे बचाउन नसके पनि अब अहिले काठमाडौँ जस्तो क्षेत्रमा हाम्रो जस्तो प्राइभेट हस्पिटलमा आउने मान्छेहरू चाहिँ अब भर्खर भर्खरका स्टेजमा पनि आउन थालेको हुनाले राम्रै मान्छेहरूलाई चाहिँ बचाउन सकिएको छ।
यसमा जनचेतनाको कार्यक्रम भन्छ नि, पब्लिक एवेरनेसको कार्यक्रम, यस्ता अभियानहरू अति आवश्यक छ भन्ने गरिन्छ बाहिरतिर। तपाईँ एकजना विशेषज्ञको रूपमा।
हो, अब क्यान्सर भन्ने कुरा मैले भने नि मान्छेहरू तेस्रो चौथो स्टेजमा आउनुको मतलब के भने नि मान्छेहरूलाई चाहिँ यो क्यान्सर हुनसक्छ, मैले देखाउनुपर्छ, डक्टर कहाँ जानुपर्छ, आफ्नो शरीर स्वस्थ भएको बेलामा पनि एउटा स्क्रिनिङ टेस्टहरू गर्नुपर्छ भन्ने कुरामा मान्छेहरूलाई त्यति धेरै जानकारी छैन। र अर्को एउटा क्यान्सरको चाहिँ के छ भनेदेखि क्यान्सरका सिम्टमहरू, स्टार्टिङका सिम्टमहरू नर्मल सिम्टमहरूबाट सुरु हुन्छ। त्यही भएर मान्छेले चाहिँ नर्मल रोग होला अथवा क्यान्सर होइन होला भनेर पनि धेरै टाइमसम्म डक्टर कहाँ नगइकन या नर्मल उपचार गरेर बस्नुहुन्छ। इक्जाम्पल अब खोकी क्यान्सरको एकदमै इम्पोर्टेन्ट लक्षण हो, तर खोकी जसलाई पनि हुनसक्छ होइन। अब दिशा, डाइरिया, भोमिटिङ, अब यो सबै कुराहरू पनि नर्मलै हुन्छ मान्छेहरूलाई। अब दिशामा कन्स्टिपेसन हुनु या त्यो रगत अलिअलि जानु मान्छेले धेरै पाइल्स पाइल्स भनेर धेरै वर्षसम्म लुकाउनु होइन, अब नर्मल जन्डिस, अर्को किसिमको जन्डिसलाई नर्मल जन्डिस भन्न ठान्नु, दुब्लाउनु, धेरै कुराहरू चाहिँ के भने नर्मल कुराहरूबाट सुरु हुन्छ क्यान्सर। तर मान्छेहरूले के भने यो नर्मलै होला भनेर धेरै समयसम्म नदेखाउँदाखेरि चाहिँ छिप्पिएको हुनसक्छ। त्यही भएर कुनै पनि सिम्टम चाहिँ अलिकति चाहिने भन्दा अलिक बढीसम्म समयसम्म भइरह्यो भने चाहिँ क्यान्सर हो कि भनेर एकचोटि जचाउनु जरुरी छ।
अनि त्यो प्रक्रिया हुन्छ नि, हामी नेपालमा अलिक जनचेतना कमी छ, अशिक्षित जनसङ्ख्या बढी छन्, उनीहरूलाई प्रक्रियामा यो स्वास्थ्य उपचारको प्रक्रियामा जाँदा कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ? सबैतिर अस्पतालहरू छैनन्।
अब प्रक्रिया भनेको चाहिँ के भनेदेखि अब आफ्नो स्वास्थ्यको परीक्षण चाहिँ आफू निको आफूलाई गालिसकेर रोग स्थिति रोगले गालिसकेपछि डक्टरमा जानुभन्दा पनि नियमित रूपमा चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्नु, आफ्नो शरीरमा भएको केही पनि नयाँ कुराहरू आफूलाई थाहा हुन्छ। मलाई हिजोसम्म खोकी लाग्दैन थियो, हिजोसम्म म खान मन लाग्थ्यो, आज मलाई खान मन लागेन, दिशामा रगत गयो, या मेरो पेट दुखिरहेछ, या मेरो स्वर भाँसियो, या काहीँ ग्ल्यान्डहरू आयो, जेसुकै पनि मान्छेलाई सबभन्दा पहिला सुरु थाहा हुन्छ आफूलाई आफ्नो शरीरको बारेमा होइन। अब स्तनहरूमा चाहिँ गिर्खाहरू आयो, केही कुराहरू छ भने त्यही भएर चाहिँ आफ्नो बारेमा शरीरको बारेमा आफू चनाखो हुने, कुनै पनि चिज अलिकति बढी भयो भने देखाइहाल्ने र त्यो बाहेक चाहिँ के भने आफूले चाहिँ डक्टर कहाँ जानलाई या अस्पताल जानलाई चाहिँ नहिचकिचाउने र आफ्नो लाइफमा चाहिँ क्यान्सर हुन सक्ने जुन क्यान्सर योग्य क्यान्सरका कारणहरू छन् त्योबाट टाढा रहने, त्यो सबै गऱ्यो भने चाहिँ राम्रो हुनसक्छ।
अनि उपचारमा यो आर्थिक पक्ष पनि महत्त्वपूर्ण पार्ट हो। उपचारमा चाहिँ सस्तो महँगो भन्ने हुने गरी गर्छ नि, यो नेपालमा कस्तो छ उपलब्धता?
अब नेपालमा क्यान्सरको उपचार अलिक जटिल छ। यसमा एक किसिमबाट जेनरली धेरैजसो केसहरूमा चाहिँ किमोथेरापी, रेडियोथेरापी, सर्जरी तिनटै विधाको हुन्छ होइन। त्यसमा डायग्नोसिस भयो, फेरि रेडियोथेरापी, रेडियोलोजी भयो, धेरै कुराहरू यसमा इन्भल्भ हुनुपर्ने भएको हुनाले अलिकति जटिल छ। तर त्यो भनेको मतलब के भने हाम्रो नेपालमा अब इन्डियाको हेरिकन त हामी नेपालमा धेरै सस्तो नै छ, तर पनि क्यान्सरको उपचार अलिक त्यति सजिलो चाहिँ छैन, अलि यो खर्चिलो नै छ होइन। त्यसमा पनि के भने के गरी अलि झन् ढिलो के भन्छ स्टेजमा पत्ता लाग्यो र इन्क्योरेबल स्टेजमा पत्ता लाग्यो भनेदेखि झन् झन् खर्च बढेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ खर्चिलो छ, तर क्यान्सर हुन नदिनु नै राम्रो कुरा हो। तर भइहाल्यो भने उपचार गरेर चाहिँ ठिक हुन सकिन्छ।